ल हामी चाहिँ राजनको गोलभेडा बारीमा, राजन गोलभेडा कति धेरै फले, आमा त यति फले है यार, तल झन् कति धेरै फले यार, टिप्न नि एक दिन लाग्छ होला यो त।
हुने सर, अस्ति त 6-7 जना खेला लाएर टिपेको।
6-7 जना खेताला यो टिप्नलाई कति लिन्छ नि?
बेलुकासम्म। हामी त यहाँ त खानु लिएर 3 छाक खाएर 700 दिनुपर्छ।
हजुर 700 एकचोटि एकजनालाई।
हजुर।
कति कति हुन्छ अरे यो सबै टिप्दाखेरि? जे पनि राजनले उदाहरणीय काम गरिरहेछ। राजनलाई चाहिँ एउटा मेरो तर्फबाट धेरै धेरै धन्यवाद राजन।
हजुर
अनि उदाहरणीय काम गर्नुभएको छ हाम्रो राजनले। यसरी चाहिँ एउटा गाउँमा बसेर पनि हामीले यसरी आय आर्जन गर्न सकिन्छ भनेर एकदमै यो सब तलदेखि माथिसम्म चाहिँ हाम्रो राजनको चाहिँ गोलभेडा बारी रहेको छ। यो एकदमै राजन भनेको एउटा पौराखी मान्छे, एकदमै खेतीलाई चाहिँ आफ्नो खेतीमा रमाउन चाहने मान्छे। यति धेरै गोलभेडा छ कि अब साध्य होइन, यति माथि गाउँमा यति राम्रो गोलभेडा खेती गर्दाखेरि पक्कै पनि धेरै दुःख पनि भयो होला हाम्रो राजनलाई। दुःख सँगसँगै अब दुःख गर्नुपर्छ भन्ने पनि छ उहाँको, होइन राजन?
एकदमै एकदमै।
एकदमै खतरा तरिकाले चाहिँ गोलभेडा यति धेरै गोलभेडा छ। गोलभेडा भुइँको कुही दिने यो
हजुर
भुइँको कुही दिन्न।
खै अहिले त कुहिएको छैन सर,
चिसोको औषधि कति समयमा हाल्नुपर्ने यो? हप्ता हप्ता,
एक हप्ता।
एक हप्ता है। टनाटन छ गोलभेडा त, टनाटन। दिदी यता आउनु है, यो भ्याएपछि नि तपाईँको गर्छु म। भर्खर औषधि हानेर चाहिँ आमामा जाडो महिनामा यस्तो गोलभेडा फल्छ भनेर सोचेको पनि थिएन मैले। त्यता नि छ र, त्यता नि छ र। ल हेरौँ के विधि फले, फलाइ त डेन्जर छ
अस्तिको झन् अझै बाक्लो थियो,
अझ यो। अब फुल चाहिँ फुल्दै फुल्नै छ अझै यो
अब चाहिँ यो फल्न छोड्यो, अब सकिन लाग्यो। यो चाहिँ 4 लट टिपिसक्यो, 4 लट टिपिसक्यो।
4 लट
यो बर्खाको भएदेखि चाहिँ भनौँ न 15-20 लट टिप्नु पाउने हो। यो बर्खाको त के अरे यो हिउँदोको त 4-5 लट टिप्नु पाइन्छ
है। यो भने एकदमै किसानले सिक्नुपर्ने हो राजनबाट धेरै कुराहरू, किसान दाजुभाइहरूले सिक्नुपर्ने हो नि त राजन,
हो नि। सिक्न चाहनुहुन्छ भने यसो आउनुहोस् राजनसँग, के भन्छ अरे यसो
टिप्सहरू होइन।
परिचय गर्नुहोस्, अगाडि बढ्नुहोस्, कसरी गर्नुपर्छ भन्ने कुरा त यसो हामीसँग नै धेरै त होइन, यसो हल्का थोरै जानकारी चाहिँ केही थाहा छ।
यो गोलभेडाको सिजन हो कि कसो हो अहिले, कि बेमौसमी हो अहिले?
यो बेमौसमी
अहिले बेमौसमी यस्तो फले आमामामा कति धेरै त यो त टिप्नलाई नि धेरै समय लाग्यो होला,
एक दिन लाग्छ जेउस 4-5 जनालाई
एक दिन लाग्छ। अनि त्यो के अरे बोलेरो गाडी यहाँ आउँदाखेरि बोलेरो त बढी हुन्छ होला नि एकचोटिमा
एउटा भनौँ न, एउटा बोलेरो गाडी चाहिँ जेउस भरिन्छ। मेरो टमाटर खेतीले भनौँ न पुरै भरिन्छ,
भरिन्छ पुरै। फिस्लिङ लगाएर उ गर्ने,
फिसिङ बेच्ने हो।
ए फिस्लिङमा लगेर बेच्ने। अनि यहाँबाट अलिकति ढुवानी पनि लामै बाटो छ, यहाँबाट लगभग 13-14 किलोमिटर होला,
16 किलोमिटर।
16 किलोमिटर छ तल लाएर बेच्नु छ। एकदम दुःख भने यत्तिकै छ राजनको, तर एकदमै खेतीपातीमै रमाउन चाहनुहुने हाम्रो राजन। राजनलाई चाहिँ मेरो तर्फबाट सल्युट है। यो गाउँमा बसेर चाहिँ यति राम्रो प्रगति गर्नुभएको छ, दुःख गर्नुभएको छ।
thank you हाम्रो सुजन सरलाई।
गाउँमा पनि हामीले राम्रै तरिकाले चाहिँ आय आर्जन गर्न सकिन्छ होइन त?
सकिन्छ
बजारमा
गरे के हुन्न र सर, गरे सबै चिज हुन्छ होइन।
नेपालमा के भन्छ अरे, सुन फल्छ गरे सुन फल्छ, नगरे के फल्छ भने जस्तै गर्नु सक्नुपर्छ, सबै चिज फल्छ।
हो नि त्यो त।
गर्नु चाहिँ सक्नु पऱ्यो जे होस् तपाईँ हामीले जे जस्तो भए पनि होइन, गर्नु सक्यो भने अवश्य हुन्छ।
यो बजार ए के अरे अरूको लेबर काम गर्न जानै परेन यति भएपछि होइन राजन, के कसो?
त्यही त नि, अब लेबर काम गरेर पैसा पनि सायद राम्रो ठेकदार भयो भने पैसा पनि पाइन्छ, नत्र भने घर आउने बेला रित्तै हो। यो तरकारी खेती व्यवसाय गऱ्यो भने चाहिँ केही न केही गरेको दुःख अनुसार भाउ भेट्यो भने राम्रो आम्दानी हुन्छ। जे होस् बेमौसमी लाउन सक्नु पऱ्यो।
बेमौसमी लाउनु सक्नु पऱ्यो है।
अनि यही भन्न चाहन्छु म त खासै त्यति बोल्न आउँदिनँ,
होइन राजन त धेरै बोल्न जान्ने मान्छे नै हो, जे भयो भने अलिकति त्यत्रो परिवार पनि चलाउनु भएको छ होइन, यहीँ खेतीपाती गरेर नि एकदमै खुसी लाग्दो कुरो। मान्छे गाउँमै जस्तो सुकै भेगमा बसे पनि हामीले आय आर्जन चाह्यो भने, मन भयो भने आय आर्जन मजाले गर्न सकिन्छ।
सकिन्छ।
एकदमै एकदमै यो हाम्रो सम्पूर्ण शिक्षा के अरे कृषि दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सिक्नुपर्ने जरुरी छ राजनबाट धेरै कुराहरू, किनभने उहाँले यति धेरै गाउँमा यति 16 किलोमिटर माथि गाउँमा बसेर, रोडबाट 16 किलोमिटर माथि गाउँमा बसेर पनि यति धेरै आयोजन गर्नुभएको छ, यति तरकारी खेती गर्नुभएको छ, यति धेरै गोलभेडा छ। दुःख त छ, तैपनि राजनले गरेको यो खेतीयोग्य जमिनमा खेती चाहिँ धेरै राम्रो रहेको छ अहिले चाहिँ। एकदमै खुसी लाग्दो कुरो, हामी विदेश जानु पर्दैन, यही ठाउँमा बसेर पनि हामीले धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुरा उदाहरणीय काम चाहिँ हाम्रो राजनले गर्नुभएको छ। राजन, हाम्रो किसान दाजुभाइ तथा दिदीबहिनीलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा अब म जस्तै भनौँ न यस्तै खेती किसान व्यवसाय गर्नुहोला, अझै योभन्दा राम्रो बनाउनु होला, गर्नुहोला भन्न चाहन्छु। कोही पनि भनौँ न विदेशिनु पर्दैन, यस्तै दुःख गऱ्यो भने चाहिँ एक दिन न एक दिन तपाईँ हामीले अवश्य सफल हुन्छ। किनकि अझै हामीले यो सरकारबाट मान्यता प्राप्त के भन्छ यो अनुदानको विषयमा कुनै सहयोग पाएको भए अझै योभन्दा हामीले राम्रो गर्ने थियौँ, तर हामीले अहिलेसम्म अनुदान चाहिँ यस्तो पाएको छैन।
अनुदान। यो भिडियो मार्फत म के भन्न चाहन्छु राजनलाई, यति दुःख गर्ने मान्छे एउटा अनुदानमा पर्ने एउटा तरकारी खेती गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ, सरकारले पनि, स्थानीय सरकारले पनि छिटोभन्दा छिटो राजनलाई चाहिँ यो कुरालाई चाहिँ प्रायोरिटी दिनु होला भन्न चाहन्छु।
जे
किनभने राजनको यो दुःख हामीले सम्मान गर्नुपर्छ, हाम्रो स्थानीय सरकारले सम्मान गर्नुपर्छ। राजनबाट धेरै कुराहरू सिकेर मान्छेले धेरै कुराहरू गर्न सकिन्छ। त्यसै कारणले स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने बाह्रैकालदेखि चाहिँ राजन चाहिँ एउटा व्यवसाय खेतीमा आबद्ध हुनुभएको छ। उहाँलाई चाहिँ हामीले स्थानीय सरकारले चाहिँ छिटोभन्दा छिटो अनुदानको स्वरूप चाहिँ अझै हौसला दिनको लागि चाहिँ म स्थानीय सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you. यही भन्दै अझै योभन्दा अझै त्यो अनुदानको विषयमा योभन्दा अझै हामीले सहयोग पाएको भए चाहिँ योभन्दा अझै अर्कै तरिकाले मैले टमाटर खेती गर्थेँ भन्ने हिक्मत हुँदा हुँदै पनि, तर म यो आफ्नै पाराले भनौँ न यो यसरी लगाएको छ, यति लगाए भए पनि तर जे होस् आफूलाई लाउन खानु 6 महिना सुख 6 महिना दुःख भने जस्तै अब भनौँ न यतिसम्म भइरहेको छ। अब यो अन्त्यमा के भन्न चाहन्छु भने यस्तै किसान दाजुभाइ दिदीबहिनी जो जतिले यस्तो खेती किसानमा आबद्ध भएर काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै म मेरो तर्फबाट गर्नुहोला, योभन्दा अझै राम्रो गर्नुहोला, मैले भन्दा नि अझै राम्रो गर्नुहोला भन्न चाहन्छु। यही भन्दै म यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
एकदम आजको यस खेतीयोग्य जमिनमा राजनको यो दुःखलाई सल्युट गर्दै बिदा हुन चाहन्छु। नमस्कार।